पानी घाँटीसम्म आउँदा पनि मान्छेले सहन गर्न सक्छ, किनकि उसले सास फेर्न पाइरहेको हुन्छ। पानी मुखसम्म आउँदा पनि मान्छेले सहन गर्न सक्छ, किनकि उसले नाकबाट सास लिन सकिरहेको हुन्छ। तर जब पानी नाकसम्म आइपुग्छ, सास फेर्न ऊ चलमलाउनै पर्ने हुन्छ। हात खुट्टा चलाउन ऊ बाध्य हुनुपर्छ, नत्र डुबिन्छ, डुबिए मरिन्छ। आज परिस्थिति ठिक यस्तै छ। सरकारले हानेको बारम्बारको प्रहारले भत्किएर टुटिएर छिन्न भिन्न त हामी पहिल्यै भइसकेको हो। हाम्रो सिमानामाथि उनीहरूले धावा बोले, हाम्रो कोठेबारीमाथि उनीहरूले अतिक्रमण गरे, तर अब हाम्रो घरभित्र पस्न खोज्दैछन्। उनीहरू हाम्रो घरभित्र पस्नु भनेको हामी घरविहीन हुनु पनि हो। एक समय छुट्टै राज्य हत्याउन ज्यान प्राणको बाजी लगाएर लड्ने गोर्खेहरू आज छिन्न भिन्न भई बाँटिएका छन्। झुन्ड झुन्डमा बाँटिएपछि उद्देश्य पनि बाँटिएको छ। हामीलाई हाम्रो जम्मै अधिकार देऊ भन्ने जुझारू सन्तान आज मात्र आफ्नो घर बचाउन सङ्घर्ष गर्नु परिरहेको छ। हाम्रो छोटो सोच र चेतनामाथि जहिल्यै उनीहरूको दूरदर्शी चेतना शक्ति हाबी भएको छ। के लाग्छ यहाँहरूलाई, आज जुन जमिनमाथि उनीहरू अधिकार जमाउने कुचेष्टा गरिरहेका छन्, के यो आज वा हिजो लिएको निर्णय हो र? कदाचित होइन। यसको स्क्रिप्ट त वर्षौं अघि नै लेखिसकिएको थियो, कार्यान्वयन मात्र अहिले भइरहेको छ। सुरुबाट नै उनीहरू यो कुरा राम्ररी जान्दथे, दार्जिलिङ र यसको संलग्न क्षेत्र बङ्गालको भूभाग हुँदै होइन। कुनै न कुनै एक दिन गोर्खे समुदायमा पनि त्यो चेतना पलाउनेछ, जुन चेतनाले अर्काको गुलामी कदाचित स्वीकार गर्ने छैन। यसैले गोर्खा जातिको तत्परताभन्दा 10 कदम अघि बढेर उनीहरूले योजना बनाइसकेका थिए। हामीले बङ्गाल सरकार विरुद्ध व्यर्थको अभियोग लगाउने आवश्यकता नै पर्दैन। इतिहास गवाही छ। गोर्खा समुदायमाथि कसरी पटक पटक षड्यन्त्र गरिएको थियो अनि भइरहेको छ। पल्टाउनुहोस् इतिहास अनि बुझ्नुहोस्। अङ्ग्रेजकालीन समयदेखि उपभोग गर्दै आइरहेको विशेष सुरक्षा बङ्गालका प्रथम मुख्यमन्त्रीले कसरी एक झट्कामा समाप्त गरिदिएका थिए। मुख्यमन्त्री डाक्टर प्रफुल्ल चन्द्र घोषले जालझेल गरी झुटो आँकडा प्रस्तुत गर्दै गोर्खा समुदायहरू अब पछौटे वर्गभित्र रहेनन् भनी बताउँदा ठक्कर कमिसनले संविधान सभालाई सोही अनुरूप रिपोर्ट बुझाएपछि नै दार्जिलिङ र संलग्न क्षेत्रहरू पार्सियली एक्सक्लुडेड एरियाबाट बाहिर पर्न गएको थियो। बङ्गालकै दोस्रो मुख्यमन्त्री विधानचन्द्र रोयले सन् 1951 सालको जनगणनामा सोझा सिधा गोर्खे जनतासँग छल कपट गर्दै मातृभाषाको नाममा जात जातमा आफूले बोल्ने भाषा दर्ता गराएर कसरी नेपाली भाषीहरूलाई थोरै देखाएका थिए। सन् 1951कै जनसङ्ख्यालाई आधार बनाएर गोर्खाहरू नेपालबाट छिरेका हुन् भन्ने न्यारेटिभ क्रिएट गरियो, जुन आज पनि विदेशी नागरिक हुनुको लान्छना सहन गर्नु परिरहेको छ। अनि यो एउटा यस्तो लान्छना हो जो एउटा गोर्खे सन्तानले आमाको गर्भबाटै खप्नु परेको हुन्छ, जो कहिले गएर मेटिन्छ अथवा मेटिँदैन त्यो पनि थाहा छैन। गोर्खाहरूको एकतालाई तोड्न नेपाली भाषी बहुसङ्ख्यामा रहेको भूमिलाई टुक्राउने कार्य कसरी गरिएको थियो? माल मटिलीलाई अलग गरेर अगोर्खा बहुसङ्ख्यामा रहेको भूमिलाई दार्जिलिङमा जोडियो। बङ्गालका एक पूर्व मुख्यमन्त्रीले त यहाँसम्म भनेका थिए कि यिनीहरू नेपालका नागरिक हुन्, नेपालतिरै खेद्नुपर्छ। बङ्गालले जब जब पनि पहाड गोर्खा समुदायले लिएर कुनै निर्णय लिएको छ भने त्यसको पछि कुनै न कुनै खतरनाक षड्यन्त्र लुकेको हुन्छ। अनि सबैभन्दा जरुरी कुरा, बुझ्न पर्ने जरुरी कुरा, प्रत्येक पटक आफ्नो षड्यन्त्र सफल तुल्याउन गोर्खाको विरुद्ध गोर्खालाई नै ढाल बनाइएको छ। यो सिलसिला कुनै हिजो वा आजदेखिको होइन। देश स्वतन्त्र हुनुभन्दा अघिबाट यी तीन थोक सत्ता, पद र पैसालाई हतियार बनाएर सजिलोसँग आफ्नो उद्देश्यमा सफल हुँदै आएको यो पनि इतिहासले प्रमाण गर्दछ।
सन् 1920 तिरै हिलमेन्स एसोसिएसनले पहाडकै तत्कालीन कतिपय सङ्घ सङ्गठनहरूलाई एकत्रित गरेर दार्जिलिङ जलपाइगुडी मिलाएर एउटा छुट्टै प्रान्त गठन गरिनुपर्छ भनी प्रस्ताव पारित गरे। तर त्यस्ताका पनि गोर्खाहरू नै थिए जसले बङ्गालले फ्याँकेको थोरै प्रलोभनमा परेर जाति, माटो र पछि आउने भावी सन्तानको भविष्यलाई के फरक पर्नेछ भन्ने हेक्कासम्म नराखी बङ्गालभित्रै बस्ने जोडतोडका तर्क प्रस्तुत गरेका थिए। त्यति बेला पनि पैसाको दमखम बोलेको थियो, जसको कारण बङ्गालबाट छुटिएर अलग प्रान्त बनिने प्रयत्नहरू विफल बन्न पुग्यो। देश स्वतन्त्रपछि राज्य सिमाना पुनर्गठन र भाषाको आधारमा राज्यहरूको निर्माण हुँदै गर्दा पनि गोर्खाहरू एक आपसमै भिड्दै थिए, मनभेद र मतभेदमै व्यस्त थिए। त्यस्ताका पनि मत विभाजित थियो। केही गोर्खा नेताहरूले नै संविधान संशोधन गरेर बङ्गालभित्रकै व्यवस्था अटोनोमी माग चढाउँदै थिए, ज्ञापन पत्र चढाउँदै थिए। त्यो समय गोर्खाहरूको निम्ति एक अलग राज्य बनिन्थ्यो अथवा बनिन्थेन त्यो अर्को कुरा हो, तर जहिल्यै गोर्खे आवाज एकबद्ध हुन नसकेको हामीसँग एउटा उदाहरण छ, एउटा इतिहास छ। कुनै न कुनै कालखण्डमा राज्य सत्ताको जाल झेलमा परेर एकाअर्कामै विचार र मत विभाजनकै कारण हामी आफैले आफैलाई हराउन आफै हतियारमा परिणत भएका जिउँदो जाग्दो उदाहरण छ हामीसँग। प्रत्येक पटक आफै अलग थलग हुँदा नै हामी टुक्रिएका हौँ, छरपस्टिएका हौँ, हाम्रो शक्ति घटेको हो। यही कारण हो एउटा ठूलो भूभागलाई ओगटेर बस्ने हामी आज एउटा सानो टालोमा सीमित भयौँ। समयले यो पनि सत्य साबित गरेको छ कि पद, पोजिसन र पैसाको प्रलोभन वा त भनौँ लोल्याइ फुस्ल्याइमा परेर आफ्नै जाति विरुद्ध राज्यको गलत निर्णयमा समर्थन दिने गोर्खाहरू कुनै न कुनै एक स्टेजमा गएर पश्चाताप गर्नु अथवा गलत सिद्ध हुनु परेकै छ। सम्झनुहोस्, बङ्गाल पक्षी भएर बोल्नु बाध्यता हो भने कुचक्रीको हतियार बनी आफ्नै खुट्टा काट्नु यथार्थ हो। यस्तै भएको छ आज हामीसँग। आज पनि हामी किटेर भन्न सक्छौँ, बाहिरबाट कमाई खान पसेका एक दुई छोडेर पहाडमै जन्मी हुर्की सत्तामा बसी राजनीति गरिरहेका नेताहरू, कार्यकर्ताहरू आफ्नो अन्तरात्मालाई झकझकाएर घोत्लिएर सोध्नुहोस्, सरकारले आज 30% जमिन अधिग्रहण गर्ने जुन निर्णय गरेका छन् त्यसमा तपाईँ आफ्नो सहमति पटक्क पाउनु हुने छैन। आफू जन्मेको, हुर्केको, खेलेको आँगन, गुरेनघारी, बाटोघाटोहरूमा अबको केही वर्षपछि बाहिरका व्यापारीहरू, उनीहरूले ल्याएका भाइ भाराद्वारहरू, कोहो कोहो मान्छेहरूको धलिमली हुने सम्झेर पनि तपाईँलाई अवश्य पीडाबोध हुनेछ। मनले तपाईँहरू कहीँ न कहीँ यो फैसलासँग सहमत हुनुहुन्न, तर मुखले यो गलत हो पनि भन्न सक्नुहुन्न, कारण तपाईँहरूलाई पद र पोजिसनले बाँधेर राखेको छ। अनि यो पनि उत्तिकै ध्रुव सत्य हो, आज भागोप्रमो छोडेर अन्य कुनै पनि दल जिटिएको सत्तामा बसेको भए उनीहरूले पनि आफ्नो सत्ता धर्म निभाउँदै गरेका हुने थिए। वास्तवमा यो खेल नै सत्ताको हो। राज्य सत्ताले दिएको उपकार उपभोग गरेपछि आफ्नो मर्जी, आफ्नो निर्णय भन्ने कुरा केही पनि आफ्नो रहँदैन। तपाईँको आवाज, तपाईँको विवेक, यहाँसम्म कि तपाईँको आत्मसम्मानमाथि पनि सत्ताकै अधिकार रहँदछ। आज जहाँ बसेर 5 डेसिमल र 30% जमिनको समर्थनमा बोलिरहनु भएको छ, यदि भोलिका दिनमा कतङ्काल जिटिएको सत्ता गुमाउनु परे तपाईँहरू नै हातमा झन्डा बोकेर यसको प्रतिरोधमा, तीव्र प्रतिरोधमा उत्रनुहुनेछ। यसमा कुनै शङ्का छैन। कुनै गोर्खाले बङ्गाल सरकारले गरेको निर्णयमा गरेको समर्थन वास्तवमा त्यो आफ्नो चेतनाले, विवेकले, दूरदर्शिताले गरेको समर्थन पटक्कै होइन। यो समर्थन पदले, पोजिसनले, प्रतिष्ठा र पैसाले गरेको समर्थन भनेर पहाडका जनताले बुझेका छन्। पद, पोजिसन र पैसा त सत्ता तकिन्जेलसम्म मात्र हुन्, अनि सत्ता त क्षणिक हो, कहिले पनि स्थायी हुँदैनन्। तर आफूहरूले गरेको एक गलत निर्णय, एक गलत समर्थनले फरक पार्छ, आफ्नो सम्पूर्ण जातिलाई फरक पार्छ, आफ्नो आउने भावी सन्तानलाई फरक पार्छ, आफू उभिएको आफ्नो धरातलसम्मलाई फरक पार्छ। जसरी फरक पार्यो हिलमेन एसोसिएसनले लिएको प्रस्तावको विरोधमा जाँदा, जसरी फरक पर्यो बङ्गालमै बस्छौँ भनी चढाएको ज्ञापन पत्रले, जसरी फरक पर्यो 86मा बङ्गालवादी र छुट्टै राज्यवादी दुई भागमा विभाजित हुँदा। अरू पनि यस्ता धेरै उदाहरणहरू छन्। मत विभाजन हुँदा त्यसको हानिकारक असर सम्पूर्ण गोर्खे जातिमाथि कसरी परेको छ भनेर। आजको यो आपतकाल अथवा यो सङ्कटको समय भनेको अथवा यो मुद्दा भनेको कुनै एक व्यक्ति, कुनै एक संस्था, कुनै एक राजनीतिक दल, कुनै एक क्षेत्र विशेषको मात्र सङ्कटकाल होइन। यो हाम्रो सम्पूर्ण गोर्खा समुदाय लगायत पहाड, तराई, डुवर्स सबैको साझा सङ्कटकाल हो, सबैको साझा आपतकाल हो, सबैको साझा मुद्दा हो। यसैले यस आपतकाल, यस सङ्कटकालको विरुद्धमा हामी एक मुष्ट भई एउटा साझा लडाइँ लड्नुपर्ने हो, साझा लडाइँ लड्नु नै पर्ने हुन्छ। जहाँ जहाँ हुनुहुन्छ त्यहीँ त्यहीँबाट आफ्नो प्रतिवाद गरौँ, विरोध गरौँ, विरोध जताऔँ। प्रत्येकले गरेको प्रतिवाद नै एउटा आन्दोलन हो। यस पटक पनि हामी हारे, सायद हामी अर्को लडाइँ लड्न सक्षम हुन्छौँ भन्ने कुरामा पनि शङ्का छ।